दिनुभयो, थाङ्नामा सुताउनु भयो। अब को सुत्न तयार छ? तपाईँको सक्कली रूप त प्रचण्डजी के हो भन्ने सक्कली रूप त
प्रचण्ड अब सत्ताको खेलमा लाग्ने छैन। तपाईहरुकहाँ सत्ताको हिस्सेदारी माग्न आउने छैन।
सत्ता चाहिँदैन भनेर भन्नुभयो। तपाईँसँग सत्ता माग्ने नैतिक आधार पनि छैन, अधिकार पनि छैन, जनाधार पनि छैन। के मुखले माग्नुहुन्छ? हिजो तीनचोटि घरि यता घरि उता, जता सत्ता त्यतै प्रचण्ड भनेर यो संसदभित्र स्थापित गर्ने मान्छे को? तपाईँ स्वयं होइन? तपाईँको कारणले मुलुकमा अस्थिरता उत्पन्न भएको थियो।
विद्युत प्राधिकरणमा जे गर्न खोज्नुभयो र खोज्दै हुनुहुन्छ रोक्नुहोस्। भुटानी शरणार्थी काण्डलाई जता पुर्याउन इमान्दार प्रहरीलाई जसरी दण्डित गर्न खोज्दै हुनुहुन्छ त्यो नगर्नुहोस्।
अहिले नै उतर्सिएर यस्तो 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 गर्यो भने खबरदार भनेर भन्नुको तात्पर्य के छ?
पैसा उठाउनु त परको कुरा, लाइन काटेको भनेर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने नियतका साथ मन्त्री परिषदबाट 7 दिने स्पष्टीकरण सोध्ने को? त्यो पनि प्रधानमन्त्री केपी ओलीजी नै। संसदीय परम्परामा संसारभरि नै लेखा समितिको सभापति प्रतिपक्षले पाउने गरेको छ।
तपाईँहरूले त्यो बेला जो जो लेखा समितिको सभापति हुनुहुन्थ्यो उहाँहरूले सत्ता पक्षमा जान साथ लेखा समितिको सभापतिको पद छोडेको भए एमाले पनि छोड्नु पर्थ्यो।
कुनै हालतमा त्यसो हुन दिइने छैन।
हिजो भारतसँग लड्नु पर्यो सुरुङ खन्न भनेर बिचरा सोझा कार्यकर्तालाई जङ्गल र गाउँघरमा सुरुङ खन्न लगाउने उहाँ नै हुनुहुन्थ्यो।
सङ्ख्याको भ्रममा बिल्कुल नपरौँ, सत्यसँग साक्षात्कार गरौँ। धेरै टाढाका अघिका र इतिहासका कुरा पढ्न र सम्झिन पनि पर्दैन। छेउका श्रीलङ्का र बङ्गलादेशको घटना मात्रै हेरे पनि पुग्छ। जनता र प्रतिपक्षको सामना गर्न इमान चाहिन्छ र यो सरकारसँग त्यो इमान र नैतिक धरातल छैन।
निहत्था कार्यकर्तालाई गाउँघरमा सुरुङ खन्न लगाएर हुँदैन। टेबलमा वार्तामा आफ्नो देशको अडान राख्न सक्नुपर्छ, प्रधानमन्त्रीले राख्नु भएको छ।
रघुजी पन्त, समय 12 मिनेट। त्यसपछि मान्य सदस्य पूर्णबहादुर घरती मगर।
सभामुख महोदय, आज म अर्कै विषयमा बोल्छु भनेर मैले विशेष समय मागेको थिएँ, तर प्रमुख प्रतिपक्षी दलका नेताको अभिव्यक्ति, उहाँको भनाइ सुनेपछि मलाई लाग्छ उहाँको अभिव्यक्तिमै जानुपर्ने अवस्था उत्पन्न भयो। लोकतान्त्रिक र संसदीय व्यवस्थामा भएका मुलुकहरूमा, संसदीय प्रणाली रहेका मुलुकहरूमा सामान्यतया प्रमुख प्रतिपक्षको नेताले संसदमै उभिएर 100 दिन नपुगिकन सरकारको हत्तपत्त आलोचना गर्दैन। यो संसदीय प्रणालीको स्थापित मान्यता हो। संसदीय प्रणालीलाई स्वीकार्ने हो भने, लोकतान्त्रिक प्रणालीलाई स्वीकार्ने हो भने, हाम्रो संविधानलाई स्वीकार्ने हो भने त्यो यो नेपालको संसदभित्र पनि चलिआएको प्रथा हो। यो संविधानमा लेखिराख्ने कुरा होइन, नियमावलीमा लेखिराख्ने कुरा होइन, तर प्र्याक्टिसले स्थापित गरेको यो नजिर हो। आज दुःखका साथ भन्नुपर्छ, उहाँले यो नजिर तोड्नु भएको छ। उहाँले त्यति मात्र भन्नु भएन, लान्छित गरेर केसम्म भन्नुभयो भन्दाखेरि सबै तपाईँहरूलाई चाहिएको छ, सबै तपाईँहरूलाई चाहिएको छ भने यो प्रमुख प्रतिपक्षको पद पनि लैजानुहोस्, तपाईँ राखे हुन्छ भनेर। संविधान त पढ्नुहोस् नेताज्यू, प्रमुख प्रतिपक्षको पद तपाईँले दिएर, तपाईँले खोजेर पाउने पद होइन, हामीले खोजेर पाउने पद होइन, त्यो एउटा संवैधानिक पद हो। त्यो तपाईँलाई पनि दिएको होइन, तपाईँको दललाई दिएको। दुई ठुला दल मिलेर सरकार बनाएपछि तेस्रो ठुलो दल प्रमुख प्रतिपक्षमा स्वतः भएको हुनाले त्यो पार्टीलाई दिएको, त्यो दललाई दिएको। मन लाग्दैन भने तपाईँकै छेउमा जनार्दनजी बस्नु भएको छ, दिनुहोस् न उहाँलाई, चाहिएन हामीलाई, किनभने हामीले लिन हुने पद पनि होइन, आफ्नै दलको कुनै नेतालाई दिनुहोस्। यति ज्ञान त हुनु पर्यो नि, प्रमुख प्रतिपक्षको नेता हुने अनि यो पद पनि लैजाऊ भनेर। किन प्रधानमन्त्री पद गएको यति औडाएर छटपट्टि किन यति छिटै देखाउनु परेको? चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ। हिजो तीनचोटि घरि यता घरि उता, जता सत्ता त्यतै प्रचण्ड भनेर यो संसदभित्र स्थापित गर्ने मान्छे को? तपाईँ स्वयं होइन? तपाईँको कारणले मुलुकमा अस्थिरता उत्पन्न भएको थियो। तपाईँको कारणले राजनीतिज्ञहरूले आफ्नो विश्वसनीयता गुमाएका थिए। तपाईँहरूले बाहिर भन्न थालेका थिए, नक्कले र नक्कलीले लुगा फेरे भन्दा छिटो प्रचण्डले दल फेर्छन्, समीकरण फेर्छन् भनेर। कसले गर्दा यस्तो भनाइ उत्पन्न भयो?
के कारणले उत्पन्न भयो? त्यसैले फर्केर हेर्नुहोस्। आज जब ठुला दल मिले, अब मलाई सत्ता चाहिँदैन भनेर मलाई सत्ता फकाउन नआउनु होला भनेर भन्नुको के अर्थ छ? को आउँछ र? अब त कोही आउँदै आउँदैन। अनि म भन्नुहुन्छ, अनि यस्तो अवस्थामा भन्नुहुन्छ मलाई सत्ता चाहिँदैन। त्यसैले यसरी अभिव्यक्ति दिने बेला होइन। यसरी सरकारलाई उहाँले तपाईँले अहिले नै मैदानमा उत्रेर आलोचना गर्ने बेला भइसकेको छैन। ठिक छ, प्रतिपक्षी दलका सांसदहरूले गरि नै राख्नु भएको छ, आलोचना गर्नुहुन्छ, तर तपाईँले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतको जुन गरिमा हो त्यो गरिमा जोगाउनु पर्दछ। सभामुख महोदय, म धेरै कुरा भन्न त चाहन्छु, तर म मुख्य कुरा के भन्छु भन्दाखेरि अहिले आयो लेखा समितिको सभापति एमाले किन लिइरहेको, किन नछोडेको? संसारमा जहाँ पनि एउटा नजिर स्थापित हुन्छ त्यो पनि लेखा छैन, तर नजिर के स्थापित हुन्छ भने सामान्यतया प्रमुख प्रतिपक्षले लेखा समितिको सभापति लिन्छ। एमाले जुन बेला लेखा समितिको सभापति लियो त्यो बेला एमाले प्रमुख प्रतिपक्षको हैसियतमा थियो र त्यस कारणले उसले लियो। तर योभन्दा अगाडिका नजिरहरू हेर्नुहोस् न, कसले छोड्नुभयो सत्तामा हुँदाखेरि लेखा समितिको सभापति? तपाईँहरूले त्यो बेला जो जो लेखा समितिको सभापति हुनुहुन्थ्यो उहाँहरूले सत्ता पक्षमा जान साथ लेखा समितिको सभापतिको पद छोडेको भए एमाले पनि छोड्नु पर्थ्यो। अरू कसैलाई चाहिँ त्यो नजिर लागू नहुने, एमालेलाई लागू हुने। म अर्को नजिर पनि भन्छु, समितिमा संसदमा समिति प्रणाली किन हुन्छ भन्दाखेरि त्यसले समितिका विधेयकहरू, समितिको कार्यप्रणालीलाई छरितो बनाउनका लागि, व्यवस्थित गर्नका लागि समिति प्रणाली छ। र त्यसको सिस्टम के हो भन्दाखेरि जसरी लेखा समितिको सभापति प्रतिपक्षले लिने हो, त्यसै गरी अरू समितिका सभापतिहरू सत्तापक्षले लिने हो। उहाँ सम्झाउनुहुन्छ, उहाँले पटक पटक सम्झाउनु भयो, मैले दुई तिहाईको प्रधानमन्त्री तपाईँलाई पहिलोचोटि प्रधानमन्त्री कसले बनायो, मैले होइन भनेर। जुन बेला उहाँले दुई तिहाईको प्रधानमन्त्री प्रचण्डजीले केपीजीलाई मानेर स्वीकारेर बनाइराख्नु भएको थियो, त्यो बेला नेकपा एमाले सबैभन्दा ठुलो दल थियो र उहाँले पार्टी हामीसँग मिलाउँदाखेरि उहाँ पनि त्यो सबभन्दा ठुलो दलको अध्यक्ष बन्नुभएको थियो। चित्त बुझे पनि नबुझे पनि मैले मेरो अध्यक्ष भनेर स्वीकार गरेको थिएँ। अनि उहाँले आज पाउनुभएको छ। हिजो कुनै बेला राष्ट्रपति उपराष्ट्रपति पटक पटक पाउनुभयो, आज राष्ट्रिय सभाको अध्यक्ष पाउनु भएको छ। त्यो चाहिँ के त्यत्तिकै लडीबुडी गर्दै उहाँका आइपुग्या हो? त्यसैले बोल्दाखेरि आफूलाई फर्केर हेर्नुपर्छ, हिजो कहाँबाट आइपुगेका थियौँ, कहाँबाट कुन समीकरणबाट के हात लाग्यो भन्ने कुरा यो अरू दलका हैसियतमा मात्र लागु हुन्छ कि उहाँको हैसियतमा लागु हुन्छ, उहाँको पक्षमा पनि लागु हुन्छ? त्यसैले सभामुख महोदय, यो प्रमुख प्रतिपक्षले यो प्रतिशोधको शैलीले, यो व्यक्तिगत रूपमा अपमानित गर्ने शैलीले लान्छित गर्ने काम प्रधानमन्त्रीलाई गर्नु भएन। म त्यति मात्र भन्दिनँ, म अर्को कुरा पनि भन्न चाहन्छु। उहाँले के भन्नुभयो भन्दाखेरि लाइन काटेको जोड भनेर चाहिँ लगाउनु भयो, बक्यौता नउठा भन्नुभयो। यो संसदमा उभिएर यो रोस्टमबाट प्रधानमन्त्री भइसकेपछि केपी ओलीले बोल्नुभएको मलाई प्रश्न सम्झना छ। म प्रचण्डजीलाई आग्रह गर्छु रेकर्ड मगाएर सुनाए हुन्छ, उहाँले बक्यौता उठाए हुन्छ। उहाँभन्दा अगाडि स्वयं प्रचण्डजी प्रधानमन्त्री हुँदा उहाँको अनुमतिले विद्युत प्राधिकरणको महाप्रबन्धकको हैसियतले कुलमानजीले बिजुलीको लाइन काट्नुभयो बक्यौता नतिरे बापत। त्यो जोड्न लगाएको कसले पहिलोचोटि? उहाँ आफैले होइन, उहाँले दबाब दिएर जोड्न लाउनु भयो। उहाँसँगै त्यो समयका अखबारहरू पल्टाएर हेर्नुहोस्, उहाँसँगै सोधेर लाइन काटिएको थियो, उहाँले जोड्न लाग्नुभयो। त्यसपछि पनि बक्यौता नतिरेपछि अनि फेरि पछि बाध्य भएर विद्युत प्राधिकरणले लाइन तिर्यो, लाइन चाहिँ जोड्यो, लाइन काट्यो। त उहाँले लाइन जोड्न लाउँदा, काटेको लाइन जोड्न लाउँदा त्यो ठिक हुने, अनि उहाँले त्यसपछि आयोग बनाउनु भयो, त्यो चाहिँ ठिक हुने, बिल घटाउन लगाउनु भयो, त्यो चाहिँ ठिक हुने। अनि पहिलो आफू प्रधानमन्त्री भएर आएपछि अर्थतन्त्र अलि शिथिल भएको अवस्थामा अर्थतन्त्रलाई गति दिनको लागि उहाँले तत्कालको लागि जोडिदेऊ भन्ने कुरालाई चाहिँ अन्यथा किन लिने? उहाँले प्रश्न भन्नुभएको छ बिजुलीको बक्यौता उठाउने हो, फेरि पनि बक्यौता तिर्दैनन् भने आवश्यकता पर्दा भने विद्युत प्राधिकरणले लाइन काट्न सक्छ। उहाँले सदाको लागि लाइन नकाट पनि भनेको होइन। र म यो विषयमा धेरै टिप्पणी पनि किन गर्न चाहन्न भन्दाखेरि यो सम्पूर्ण विषयमा यही संसदको लेखा समितिमा छलफल भइरहेको हुनाले एउटा समितिमा छलफल भइरहेको विषयमा म यहाँ धेरै टिप्पणी गर्न चाहन्न। सभामुख महोदय, हिजो प्रधानमन्त्रीले बडा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। हिजो भारतसँग लड्नु पर्यो सुरुङ खन भनेर बिचरा सोझा कार्यकर्तालाई जङ्गल र गाउँघरमा सुरुङ खन्न लगाउने उहाँ नै हुनुहुन्थ्यो। तर भारत र नेपालका प्रधानमन्त्रीको सहमतिमा बनाइएको इपिजीको प्रतिवेदन आफू प्रधानमन्त्री भएर जाँदा यो बुझ्नु पर्यो भनेर भन्न सक्नु भएन। किन नभन्न भनेको भनेर यहाँ हामीले प्रश्न उठाउँदाखेरि होइन अहिले सम्बन्ध बिग्रेला, फेरि वातावरण बिग्रेला भनेर उठाइन। तर हिजो प्रधानमन्त्रीले हिम्मतका साथ केपी ओलीले हिजो उठाउनुभयो कि नेपाल भारत सम्बन्धमा देखा परेका कतिपय गलतफहमी र अप्ठ्याराहरूलाई समाधान गर्नको लागि हामी दुवै देशले सहमतिमा हामीले इपिजीको एउटा चाहिँ प्रतिवेदन तयार गरेका हौँ, त्यो प्रतिवेदन बुझ्नुपर्छ भनेर। यो हो राष्ट्रिय अडान। गफ लगाएर हुँदैन, नियत कार्यकर्तालाई गाउँघरमा सुरुङ खन्न लगाएर हुँदैन, टेबलमा वार्तामा आफ्नो देशको अडान राख्न सक्नुपर्छ। प्रधानमन्त्रीले राख्नु भएको छ। तपाईँले हिजो मैले प्रश्न उठाएको हुँ किन इपिजीको कुरा दिल्लीमा उठाउनु भएन भनेर। त्यसैले ठुल्ठुलो कुरा गरेर मात्र हुँदैन, आफू सत्तामा हुँदा के कुरामा आफूले जोड दिएको हो, के कुरा आफूले भनेको हो, त्यो कुरालाई पनि उठाउनुपर्छ। अब जहाँसम्म संविधान संशोधनको कुरा छ, प्रधानमन्त्रीले पटक पटक भनिसक्नुभयो कि हामी दुई दलले सहमति गरे पनि सबैको सहमतिमा सबैसँगको सरसल्लाह गरेर र अझ अग्रगामी ढङ्गले यो संविधानलाई संशोधन गरिनेछ। नेपाली काङ्ग्रेस र एमालेको सरकार बन्दा त्यो संविधान संशोधनको एजेन्डालाई दुई दलले सम्बोधन गर्नुभन्दा अगाडि, उठाउनुभन्दा अगाडि यो आम रूपमा देशभरि बुद्धिजीवीहरूले, विभिन्न दल, साना दलहरूले आम रूपमा चर्चा र छलफलको विषय बनेको थियो संविधान संशोधन गर्ने। संविधान संशोधन गर्ने बेला भयो भनेर नागरिक समाजहरूले आवाज उठाएका थिए। त्यो नागरिक समाजले उठाएको आवाज, त्यो देशमा उठेको आवाजलाई सम्बोधन मात्रै गरेको हो दुई दलले। र एउटा जिम्मेवार दल भएको हैसियतमा हामी तपाईँलाई के भन्छौँ भन्दाखेरि यो संविधान संशोधन गर्दाखेरि प्रमुख प्रतिपक्षी दलको हैसियतमा तपाईँसँग पनि छलफल हुन्छ, नेताको, प्रतिपक्षी दलको नेताको हैसियतमा तपाईँको दलसँग पनि सहमति खोजिन्छ, तपाईँहरूसँग पनि सहमति गरिन्छ र यो सिङ्गो संसदको सहमतिको प्रक्रियाबाट सम्भव भएसम्म त्यो प्रक्रियाबाट गुज्रेर संविधान संशोधन गर्ने प्रयत्न गरिन्छ। संविधान कुनै अलिखित दस्तावेज होइन। म सभामुख महोदय, म सम्झाउँछु, 2047 सालको संविधानमा जब हामी 51 सालमा संसदमा आयौँ, हामीले संविधान संशोधनको आवाज उठायौँ। हामीले के भन्यौँ भन्दाखेरि यो हाम्रो प्रतिनिधि सभा सक्षम छ भन्ने देखाउनको लागि पनि अरू केही सकिँदैन भने कमा, फुल स्टप र भने एउटा पूर्णविराम भए पनि परिवर्तन गर्नुपर्छ भनेर भन्दाखेरि त्यस बेलाको प्रधानमन्त्रीले के भनिदिनु भयो भन्दाखेरि यो त्रिपक्षीय सहमतिबाट बनेको संविधान हो, राजा, काङ्ग्रेस र वामपन्थी दलहरू वाम मोर्चा मिलेर बनेको संविधान हो। तिनै पक्षको सहमति नभएसम्म, खालि हामी दलहरू मात्र मिलेर हुँदैन, राजाको पनि सहमति नभएसम्म संविधान संशोधनमा जान सकिँदैन भन्नुभयो। त्यसरी संशोधन नगर्नुको परिणाम के भयो? त्यो संविधान समाप्त भयो। जुन संविधान फ्लेक्सिबल हुँदैन, जुन संविधानलाई समयअनुसार संशोधन गरिँदैन, जुन संविधानलाई समयानुकूल जनताको चाहना अनुसार अगाडि बढाइँदैन, त्यसमा परिवर्तन गरिँदैन, त्यसो नगर्नु भनेको संविधानलाई समाप्तिको बाटोतिर लैजानु हो। त्यसैले कुनै पनि प्रगतिशील संविधान, कुनै पनि लोकतान्त्रिक संविधान, कुनै पनि जनमुखी संविधान संशोधन योग्य हुन्छ र त्यसलाई बेला आएपछि संशोधन गर्नुपर्छ। त्यसैले यो पनि जनतामा उठेको एउटा चाहनालाई सम्बोधन गरेको। त्यसैले अहिले नै उत्तरसिएर यस्तो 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 गर्यो भने खबरदार भनेर भन्नुको तात्पर्य के छ? जबकि त्यो विषयमा त कुनै एजेन्डाको बारेमा, संविधान संशोधनको कुनै एजेन्डाको बारेमा छलफल पनि भएको छैन। त्यसैले सभामुख महोदय, प्रचण्डजीलाई म अन्तिममा एउटा मात्रै कुरा भन्नुहुन्छ, सत्ता चाहिँदैन भनेर भन्नुभयो। तपाईँसँग सत्ता माग्ने नैतिक आधार पनि छैन, अधिकार पनि छैन, जनाधार पनि छैन। के मुखले माग्नुहुन्छ? के आधारमा माग्नुहुन्छ? घरि यता घरि उता, कहिले यता कहिले उता गरेर तिनचोटि त तपाईँले सत्ता समीकरण गरेर खेल्नुभयो। तपाईँलाई विश्वास गरेका ठुला दलहरूलाई धोका दिनुभयो, थाङ्नामा सुताउनु भयो। अब को सुत्न तयार छ? को मान्छ त्यो कुरा? तपाईँको सक्कली रूप त प्रचण्डजी के हो भन्ने सक्कली रूप त देखिसक्यो। जता प्रधानमन्त्रीको कुर्सी अहिले पनि त तपाईँले आफ्नो पार्टीबाट चाहिँदैन भन्नुहुन्छ भने निर्णय गराउनुहोस् न। माओवादीलाई सत्ता चाहिँदैन भनेर तपाईँको केन्द्रीय कमिटीको बैठकबाट चलाउनुहोस् त, निर्णय गराउनुहोस् त। त्यहाँ उठ्दा त भन्नु भएन, जाँदै जाँदैनौँ त भन्नु हुँदैन है भनेर केन्द्रीय कमिटीमा जवाफ दिनुभयो। भन्नेको तात्पर्य मौका आउँदा फेरि पनि छोड्दिनँ भने हो, कसले बुझेको छैन। तर तपाईँको लागि जनताले मौका ल्याउनै छैनन्, अब त्यो मौका तपाईँलाई उपलब्ध हुने छैन। म फेरि पनि भन्छु, प्रतिपक्षी दलको हैसियतमा तपाईँको भूमिका यो संसदको लागि, यो सरकारको लागि, यो देशको लागि जिम्मेवारीपूर्वक, जिम्मेवारपूर्ण होस्, एउटा चाहिँ उत्तरदायित्वले भरिएको होस्, र एउटा चाहिँ मुलुकको अग्रगतिलाई सघाउने खालको होस्। होइन, त्यसो गर्नुहुन्न भने भिरमा लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभामा विपक्षी दलको नेता मान्य पुष्पकमल दाहाल प्रचण्डले बोल्नको लागि समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु।
सम्मान्य सभामुख महोदय, केही समयदेखि आएको अविरल वर्षा, बाढी पहिरोका कारण धेरै नेपाली नागरिकको ज्यान गएको छ, धनजनको ठुलो क्षति भएको छ। सडक दुर्घटना, हवाई दुर्घटना लगायतका एकपछि अर्को दुर्घटनामा दर्जनौं स्वदेशी र विदेशी नागरिकको ज्यान गएको छ। हामी भने सधैँ मृतकप्रति श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना, शोकाकुल परिवारप्रति समवेदना भनेर नै आफ्नो ड्युटी पुरा गरे जस्तो दिनचर्या बनेको छ। म यस सम्मानित सदनमा सभामुख महोदय, हामीले हाम्रो भौतिक पूर्वाधारसँग सम्बन्धित, हाम्रो यातायात व्यवस्थासँग सम्बन्धित, हाम्रो हवाई व्यवस्थासँग सम्बन्धित समग्र नीतिगत समीक्षा अनिवार्य भइसकेको छ। त्यसको पुनरावलोकन गरेर नयाँ रणनीति, नयाँ योजना र कार्यक्रम नबनाउने हो भने यस खालका दुर्घटनाहरू दिन प्रतिदिन बढ्दै जाने र राज्य र अन्य निकायहरू श्रद्धाञ्जली र समवेदना प्रकट गर्ने निकाय मात्रै रहने खतरा पैदा भएको छ। त्यसकारण म एकपटक हामी सबैले आत्मसमीक्षा पनि गरौँ, राज्यले नै नेतृत्व गर्नुपर्ने हुन्छ। नीतिगत पुनरावलोकन, समग्रमा रणनैतिक पुनरावलोकन गरौँ र यसको रोकथामको निम्ति गम्भीर कदम चाल्ने सङ्कल्प गरौँ भनेर अपिल गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, विपक्षी दलको नेताको रूपमा यो सम्मानित रोस्टम म अलि अगाडि नै पनि उपयोग गर्न सक्थेँ, तर मैले त्यसो गरिनँ। म सरकारलाई हनिमुन पिरियडसम्मै शङ्काको सुविधा दिने पक्षमा थिएँ। सरकारमाथि पहिलो बहस जनताको अदालतमा होस्, जनताको अदालतमा हुने बहस नै अर्थपूर्ण र महत्त्वपूर्ण हुन्छ भन्ने मेरो विश्वास थियो। तर झन्डै 1.75 महिनाभन्दा बढी समयसम्म सरकारको नियत र गन्तव्यको अवलोकनपछि म यो निष्कर्षमा पुगेको छु कि सरकार अहङ्कारपूर्ण तर गलत बाटोतिर अग्रसर छ। सङ्ख्याको उन्माद र शक्तिको दुरुपयोगतिर अग्रसर छ। जनताभन्दा स्वार्थ समूहहरूको अझ माफियाहरूको सेवामा अग्रसर छ। त्यसैले अब पनि रचनात्मक खबरदारी नगरे धेरै ढिलो हुनुभयो भन्ने चिन्ताले आज म यहाँ खबरदारीको निम्ति उपस्थित भएको छु। जनताले यो सम्मानित संसदमाथि गरिरहेको विश्वास पनि कमजोर हुने हो कि, त्यसैले मैले आज यो रोस्टममा उभिने निर्णय गरेँ। अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेका साथीहरू आफू मात्र मिल्नु भएको छैन। आफैलाई सिद्ध्याउने भनिएका जातीय क्षेत्रीय प्रकृतिका साना दलहरूलाई पनि कतै फकाएर, कतै तर्साएर प्रतिपक्षको कमजोर होला कि भन्ने चिन्ता वा कमजोर हुनेछ भन्ने खुसी कसैलाई छ भने म दुवैलाई आश्वस्त पार्न चाहन्छु, त्यस्तो हुने छैन। बरु आवश्यक परे जनतालाई साथमा लिएर संसददेखि सडकसम्म सत्तालाई खबरदारी र नियन्त्रण गरिनेछ। पछिल्लो 40 दिनमा प्रतिपक्षको नैतिक शक्ति जनताले देखिसकेको छ। धेरैलाई लागेको हुँदो हो प्रतिपक्षको यति सानो सङ्ख्याले 2/3 सरकारलाई कसरी खबरदारी गर्ला, कसरी सरकारलाई नियन्त्रण गर्ला। सङ्ख्यामा होला 2/3, तर सरकारको जगमा विश्वास होइन। मैले पहिले नै भनेको छु, सरकारको जगमा डर छ। यो सरकार जहाँ जतिखेर र जसरी बन्यो, गर्भैदेखि यो सरकार जनताका बीचमा एक्सपोज थियो र अझ एक्सपोज भइ नै रहेको छ। जनतालाई थाहा छ यो किन र कसरी बनेको, कसको सरकार हो। प्रमाणित गर्ने काम सरकार आफैले गरिरहेको महसुस मैले गरेको छु। त्यसैले शुभचिन्तक र विरोधी दुवैलाई मेरो आग्रह छ, हाम्रो सङ्ख्याको तपाईँहरू चिन्ता नगर्नुहोस्। जनता र प्रतिपक्षको सामना गर्न इमान चाहिन्छ र यो सरकारसँग त्यो इमान र नैतिक धरातल छैन। इमान मात्र होइन, सरकारको जगमा कानुन पनि छैन, यो सरकारको जगमा संविधान पनि छैन भनेर म आरोपित गर्न चाहन्छु। म यो रोस्टमबाट फेरि एकपटक भन्छु, यो सरकार राजनैतिक बल मिचाई र संविधानको अपहेलनाबाट बनेको असंवैधानिक सरकार हो। संविधानको धारा 76(2) अनुसार बनेको सरकारले विश्वासको मत लिन नसकेपछि स्वतः धारा 3 सक्रिय हुन्छ भनेर संविधानमा बडो प्रष्ट व्यवस्था गरिएको छ। अहिलेका सम्मान्य प्रधानमन्त्रीजीले कुनै बेला आफैले त्यसको एकदमै प्रष्ट व्याख्या गर्नुभएको भिडियो हिजो आज म सामाजिक सञ्जालमा घुमिरहेको देख्छु। तर म कसैलाई नैतिकता सम्झाउन भने चाहन्न, केवल एउटै प्रश्न सोध्न चाहन्छु, के संविधानका धाराहरू अमुक व्यक्ति हेरेर खुल्ने अनि अर्को अमुक व्यक्ति हेरेर बन्द हुने गर्छन्? सभामुख महोदय, यो सम्मानित संसदमा मेरो पछिल्लो सम्बोधनमा यही रोस्टममा उभिएर मैले चुनौतीका साथ भनेको थिएँ, सरकारको पछाडि बिचौलिया र माफिया छ र त्यही माफियाकै सेवामा यो सरकारको सबै प्रतिष्ठा समाप्त हुनेछ, मैले भनेको थिएँ। त्यति भन्दा भन्दै पनि मलाई लागेको थियो सरकारले केही दिन त सङ्कोच मान्ला, केही दिन त लाज राख्ला, तर सरकार यति हतारमा देखियो कि बिरालोले म्याउ गर्न एक हप्ता पनि लागेन। लोड सेडिङको बेलाको डेडिकेटेड र ट्रङ्क लाइनको बिलको विवादमा प्रधानमन्त्री रोस्टममा उभिनुभयो, कडा रूपमा उभिनुभयो, तर जसका पक्षमा जसरी उभिनुभयो त्यो देखेर सिङ्गो देश स्तब्ध भयो। यही रोस्टमबाट मैले यो पनि भनेको थिएँ कि सरकार सुशासनसँग तर्सिएर बनेको हो, सुशासनको वेगलाई रोक्न, आफू र आफ्नाहरू जोगाउन र जोगिन बनेको हो। तैपनि मलाई लागेको थियो कम्तीमा भुटानी शरणार्थी प्रकरणमा केही दिन त सरकारले यताउति गर्ला, अनुसन्धान भइरहेका भान देला, जनतासँग अलिअलि डराउला, तर यहाँ पनि 2/3 बलियो सरकारले बल देखाउन 7 दिन पनि पर्खेन। भुटानी शरणार्थी काण्डको राजनीतिक कडीमा प्रवेश गरेका प्रहरीका विशेष ब्युरो प्रमुखको सरुवा भयो, त्यो पनि विमान दुर्घटनाले जनताको ध्यान अन्तै तानेको दिन पारेर। हिजोको सरकारले भुटानी शरणार्थी, बाँसबारी, बाल मन्दिर लगायतका थुप्रै काण्डको सफल छानबिन गर्दै थियो। नयाँ सरकार आयो, के गर्यो? हिजो ती काण्डको छानबिन गरिरहेका प्रहरी अधिकृतमाथि नै छानबिन सुरु गर्यो। यसरी सुरु भयो 2/3 सुशासन। नक्कली भुटानी शरणार्थी काण्डलाई सामसुम पार्न र अरू अपराधीहरूलाई जोगाउन सरकार जे गर्दैछ मेरो विचारमा त्यो खतरनाक छ। काङ्ग्रेस एमालेका साथीहरूलाई यही रोस्टमबाट मेरो अनुरोध छ, नक्कली शरणार्थी काण्ड तपाईहरूले एकअर्कालाई जोगाउन र उन्मुक्ति दिन मिल्ने सामान्य अपराध बिल्कुल होइन। यसले अन्तर्राष्ट्रिय जगतमै नेपालको कानुनी, नैतिक राजनैतिक र सामाजिक प्रतिष्ठा नै धुलोपिठो पारेको छ। यस्तो निर्लज्ज र निकृष्ट घटनाको अनुसन्धान गरिरहेका क्षमतावान र साहसी प्रहरी अधिकृतहरूलाई पुरस्कार होइन, उल्टो सरुवा र छानबिन गरेर बाँकी विश्वलाई तपाईहरू के सन्देश दिँदै हुनुहुन्छ? अन्तर्राष्ट्रिय समुदायको यति प्रत्यक्ष चासो र निगरानी रहेको विषयमा यो तहको क्रियाकलापले कहाँ पुग्छ देशको प्रतिष्ठा? सभामुख महोदय, संसदीय परम्परामा संसारभरि नै लेखा समितिको सभापति प्रतिपक्षले पाउने गरेको छ। मलाई लाग्छ यो कुरा पुराना संसदीय दल र नेताहरूलाई राम्रोसँग थाहा छ। यो एक किसिमको लोकतान्त्रिक सन्तुलन र नियन्त्रणको माध्यम पनि हो। अहिले यस संसदमा प्रतिपक्षले लेखा समितिको सभापति पाउनु पर्ने हो, तर त्यो नदिन अनेक तर्क गर्न थालिएको छ। प्रतिनिधि सभाको लेखा समिति पाउन राष्ट्रिय सभाको अध्यक्ष छोड्नुपर्छ भन्ने, प्रतिनिधि सभाको उपसभामुख छोड्नुपर्छ भन्ने यस्ता तर्कहरू गरिँदैछन्। किन भनिँदैछ यस्तो? किनकि यो सरकारले माफियाको यति धेरै सेवा गर्नु छ कि त्यसका लागि सिङ्गो 2/3 सरकार समेत पर्याप्त भएको छैन। 2/3बाट पनि उहाँहरू ढुक्क हुनुहुन्न। सबै समिति पनि चाहिन्छ। यस बीचमा लेखा समितिमा देखिएका दृश्यले त्यही भन्छन्। तर म काङ्ग्रेस र एमालेका साथीहरूलाई भन्न चाहन्छु, हाम्रो भूमिका खोसेर तपाईहरू हामीलाई जनताको आवाज उठाउनबाट रोक्न सक्नुहुन्न। मेरो च्यालेन्ज भयो तपाईहरूलाई, लेखा समिति मात्रै किन चाहिन्छ भने प्रमुख प्रतिपक्षी दलको नेताको हैसियत पनि तपाईहरूले राखे पनि हुन्छ। हामीले हिजो केवल एउटा जिम्मेवार नागरिकका रूपमा तपाईहरूको शासनको प्रतिरोध गरेका हौँ। आज पनि हामी त्यो हिम्मत र हौसला राख्छौँ भन्ने कुरा म प्रश्न राख्न चाहन्छु। लेखा समिति लगायत सत्तापक्षका साथीहरूको डर मैले बुझेको छु। प्रतिपक्ष संसदमा सङ्ख्या सानो छ, तर यो इमानमा, प्रतिरोधमा, जनताको तर्फबाट खबरदारीमा कति सक्षम छ पछिल्ला 40 दिनले देखाइसकेका छन्। यी 40 दिनमा सरकार, स्वार्थ समूह, अन्य सामान्य जनतालाई पनि प्रष्ट भएको छ, यो प्रतिपक्ष भ्रष्टाचारमा हिस्सा लिने प्रतिपक्ष होइन। यो प्रतिपक्ष माफिया र स्वार्थ समूहहरूको मूल्य तोक्न सक्ने प्रतिपक्ष पनि होइन। यो शानदार भूमिकाका लागि प्रतिपक्षका साथीहरूलाई जनताका तर्फबाट मेरो अभिवादन छ। हामीले प्रमाणित गर्यौं, सत्यले शक्ति देखाउन सङ्ख्या हुनु पर्दैन। सत्यले शक्ति देखाउन सङ्ख्या हुनु पर्दैन। सरकार यति छिटो यो तहमा एक्सपोज हुनु प्रतिपक्षका हिसाबले त राम्रै हो भन्न नसकिने पनि होइन, तर म आज खुसी चाहिँ छैन। ठुलो चिन्ताको साथ यो रोस्टममा उभिएको छु। केही दिनमै सरकार स्वार्थ समूहहरूका पक्षमा जसरी खुला रूपमा उभियो, त्यसले जनतामा निराशा र आक्रोशको आगो ज्यामितीय रूपमा बढ्दैछ। त्यसका झिल्का जताततै देखिँदैछन्। त्यो आगो कतै लोकतन्त्रकै विरुद्ध प्रयोग होला कि भन्ने हाम्रो चिन्ता छ। सरकारका प्राथमिकता हेर्दा यसले गर्न नपर्ने सबै गर्ने, तर गर्न पर्ने केही नगर्ने जस्तो देखिन थालेको छ। म छक्क पर्छु, यस्तो समस्या, यस्तो के समस्या छ प्रधानमन्त्रीजीलाई, जहाँ अलिकति सेतो छ, जहाँ अलिकति सफा छ, आशा छ, जहाँ केही सम्भावना छ, त्यही प्रधानमन्त्रीजीलाई समस्या छ। जहाँ व्यथिति छ, विकृति छ, त्यहाँ प्रधानमन्त्रीलाई समस्या छैन। त्यसमा त्यति धेरै मतलब पनि छैन। अहिले नेपालमा अस्तित्वमा रहेका 44वटा सार्वजनिक संस्थानहरूमध्ये अधिकांश संस्थानहरू समस्याग्रस्त छन् भन्ने कुरा हामी सबैलाई थाहा छ। वायु सेवा निगम तङ्ग्रिँदै थियो, अहिले फेरि थला परेको छ। आयल निगमलाई हामीले नाफामा लगेका थियौँ, अहिले फेरि समस्या।